कुनै समय यस्तो थियो विश्व इतिहासमा, विश्व ग्लोबल पावरमा ब्रिटिसहरूले जसरी राज गरे 17औँ देखि 18औँ सेन्चुरीसम्म उनीहरूले आफ्नो प्रभुत्व विश्वभरि जमाएका थिए। एसिया, साउथ अफ्रिका हुँदै विभिन्न देशहरूलाई कोलोनाइज गरेर आफूलाई विश्व शक्तिको रूपमा प्रस्तुत गरेका थिए। तर जब दोस्रो विश्वयुद्ध भयो र अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसाल्यो, त्यसपछि अमेरिका आफ्नो शक्ति राष्ट्रको रूपमा उदायो। अझ भनौँ, 1945 पछि जसरी अमेरिकाले आफूलाई निर्णायक भूमिका सैनिक रणनीति र इनोभेसन सेक्टरमा आफूलाई विश्वमा प्रस्तुत गर्यो, त्यसले आफूलाई एउटा शक्ति राष्ट्र, पावर हाउस अथवा ग्लोबल पावरको रूपमा आफ्नो निर्णायक भूमिकामा पुर्यायो। त्योसँगै पछिल्लो समय जसरी सँगसँगै अमेरिका आफूमा डेभलप हुँदै गयो, एउटा राष्ट्र, एउटा एसियन राष्ट्र आफूमा विकास हुँदै थियो र आफ्नो प्रभुत्व, आफ्नो टेक्नोलोजी, आफ्नो सैनिक रणनीतिमा अगाडि आउँदै थियो, त्यो हो चाइना। र बिस्तारै त्यो रणनीतिक भूमिकामा एसियालाई अगाडि बढाउन चाइनाले आफ्नो महत्त्वपूर्ण रोल खेल्ने देखिन्छ। 1945 र संयुक्त राष्ट्रसङ्घको स्थापनापछि अमेरिकाले आफूलाई सधैँ निर्णायक र ग्लोबल पावरको रूपमा विकास गर्यो र आफूलाई प्रस्तुत गर्यो र त्यो निर्णायक भूमिकामा आफ्नो निर्वाह पनि गर्यो। तर अब त्यो बिस्तारै केही रिसर्चहरूले के देखाएका थिए भने अब त्यो ग्लोबल पावर एसियातिर सर्दैछ, अझ भनौँ एसियामा ट्रान्सफर हुँदैछ। तर त्यो समय अथवा ती रिसर्चहरूलाई धेरैले विश्वास गरेका थिएनन्। विशेष गरेर पश्चिमीहरूले त्यसको खासै विश्वास भनौँ आफूलाई त्यस्तो कमजोर रूपमा प्रस्तुत नहुने जस्तो धारणा पनि व्यक्त गरेका थिए। तर पछिल्लो समय जसरी चीनले आफूलाई सैनिक रणनीति, टेक्नोलोजी विकास र इनोभेसनमा आफूलाई जसरी प्रस्तुत गरिरहेको छ, यसले अब ग्लोबल पावर एसियातिरको सिफ्ट भइरहेको जस्तो देखाइरहेको छ। त्यसैमा जब हालसालै चलिरहेको साङ्घाई कर्पोरेसनमा इन्डिया, रसिया र चाइनालाई आफूलाई जसरी प्रस्तुत गरे, जसरी चाइनाका राष्ट्रपति, रसियाका राष्ट्रपति र इन्डियन प्राइम मिनिस्टरले आफूलाई एउटै मञ्चमा जसरी प्रस्तुत गरे, त्यसले पनि अब ग्लोबल पावर एसियातिर सिफ्ट भएको सन्देश दिएको छ। त्यति मात्र होइन, जसरी अमेरिकाले इन्डियामा ट्यारिफ लगाइसकेपछि उनीहरूको व्यापार ध्वस्त हुने अवस्थामा थियो, त्यसपछि इन्डिया र चाइनाको कोल्याबोरेसन व्यापार सम्झौताले पनि एउटा नयाँ सन्देश दिएको छ र एसियन कोल्याबोरेसनहरूलाई पनि अगाडि बढाउने ट्राई गरिरहेको छ। र साङ्घाई कर्पोरेसनको कुरा गर्दा जसरी राष्ट्रपति सी पुटिन र प्रधानमन्त्री मोदीले आफूलाई जुन सरी एउटै मञ्चमा एउटै धारणाका साथ प्रस्तुत गरे, यसले पनि अब एसियन जोइन्टहरू एक आपसमा आफ्नो एसियन ग्लोबल पावरका लागि नजिक आएको जस्तो देखिन्छ र यसले एसियालाई अब ग्लोबल पावर हाउसको रूपमा विकास गरिएको छ भन्ने क्वेसन उब्जिएको छ। तपाईँहरूलाई के लाग्छ, के अब एसिया ग्लोबल पावरको रूपमा विकास हुँदैछ? हो, पक्कै पनि। जसरी चाइनाले आफूलाई इनोभेसन, एआई, टेक्नोलोजी, सैनिक रणनीति र आफ्नो सैनिक शक्ति विकासमा जसरी आफूलाई प्रस्तुत गरिरहेको छ र त्यसमा रसियन कोलाबोरेसन र इन्डियनहरूले जसरी आफूलाई नयाँ इकोनोमिक पावर हाउसको रूपमा विकास गरिरहेका छन्, यसले पनि अब एसियन पावर हाउसहरू एक आपसमा जोडियो भने मात्रै ग्लोबलको अथवा भनौँ संसारको सारा आफ्नो रणनीतिक र निर्णायक भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्छन्। मात्र रसिया, चीन र इन्डिया मात्र आपसमा जोडियो र जापानसँग सामूहिक कोल्याबोरेसन भयो भने एसिया अबको पावर हाउसको रूपमा विकास हुनेछ। अझै जापान एसियाका मुख्य देशहरू रसिया र चाइनाको ग्लोबल पावरसँग त्यति जोडिएको छैन। उसको प्रभुत्व, अझै भनौँ उसको धार अमेरिकासँग देखेको छ। तर पनि यदि रसिया, चाइना र इन्डिया मात्र आफ्नो जुन एउटा समान धारणा बनाएर अगाडि बढ्ने हो र कोल्याबोरेसनमा अगाडि बढ्ने हो भने अबको 21औँ शताब्दीको ग्लोबल पावर एसिया नै हुनेछ। केही वर्ष अगाडिका रिसर्चहरू सत्यमा साबित हुनेछन्। हालसालै साङ्घाईमा चलिरहेको साङ्घाई कर्पोरेसन जुन अहिले समिट चलिरहेको छ, यसले पनि जसरी एसियाका र मिडल इस्टका देशहरू जसरी आपसमा कोल्याबोरेसनका लागि एउटा समान मञ्चमा उपस्थित भए, यसले पनि अब विश्वलाई नयाँ सन्देश दिएको छ, विशेष गरी वेस्ट र अमेरिकालाई। अब एसिया कुनै पनि वेस्टर्न कन्ट्रीहरूमा डिपेन्ड छैन र आफ्नो प्रभुत्व, ग्लोबल पावर र निर्णायक भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने एउटा नयाँ सन्देश दिएको छ। खास गरी मोदी, सी जिनपिङ र पुटिनको जसरी एउटै मञ्च सेयर गरे, यसले पनि ग्लोबल पावर हाउस अमेरिकालाई एउटा नयाँ सन्देश दिएको छ। जबकि इन्डियासँग व्यापार युद्ध अथवा भनौँ ट्यारिफ लगाइरहेको अमेरिकाले अब आफूलाई कसरी प्रस्तुत गर्छ र अबको कोल्याबोरेसन इन्डिया, चाइना र रसियाको कसरी हुन्छ भन्ने विषयमा पनि एउटा प्रश्न उब्जिएको छ। रसिया र चाइना आफैमा मित्र, सबैभन्दा घनिष्ठ मित्र रहेका छन्। जसरी अहिले युक्रेन रसिया युद्धमा पनि चाइनाले आफ्नो धारणा रसियासँग नै राखेको छ, त्यस्तै रसियाको युक्रेन रसिया युद्धमा इन्डिया पनि तटस्थ रूपमा रसियासँगै उभिएको छ भन्न मिल्छ। अब चाइना र इन्डिया अहिलेसम्म त्यति नजिक थिएन भनौँ, जुन बोर्डर इस्युले गर्दाखेरि युद्धहरू चले, 1962को युद्धपछि त्यति नजिक आएका थिएनन्। तर जसरी अहिले यो साङ्घाई कोअपरेसनले नजिक ल्यायो, त्यो मिडल म्यानको भूमिका पुटिनले गर्न सके, मोदी र सी जिनपिङको जुन सम्बन्ध छ त्यसले विकास अथवा भनौँ त्यसले एउटा राम्रो रूपमा अगाडि बढ्यो भने अबको ग्लोबल पावरको रूपमा एसिया डेफिनेटली विकास हुने देखिन्छ र ग्लोबल पावर अब एसियासँग हुनेछ र एसिया निर्णायक भूमिका हुँदा एसियन सम्पूर्ण कन्ट्रीहरू पनि आफैमा इन्डिपेन्डेन्ट अथवा भनौँ ग्लोबल पावर हाउसका पार्ट हुनेछन्। यसले ग्लोबल अथवा विश्वलाई हेर्ने नयाँ दृष्टिकोण परिवर्तन हुनेछ। जसरी पश्चिमीहरूले एसियालाई एउटा अविकसित र लो इकोनोमिक अथवा भनौँ गरिबको रूपमा हेरिरहेका थिए, यसले पनि अब यो समिटले अथवा भनौँ ग्लोबल पावर जसरी सिफ्ट भइरहेको छ, यसले पनि एसियालाई वेस्टर्नले अथवा भनौँ पश्चिमीहरूले हेर्ने दृष्टिकोण पनि बिस्तारै परिवर्तन हुँदैछ। तपाईँलाई यो भनाइमा अथवा भनौँ ग्लोबल पावर एसियातिर सिफ्ट भएको विषयमा तपाईँको धारणा के छ र तपाईँलाई के लाग्छ, अब 21औँ शताब्दीमा एसियाले आफ्नो प्रभुत्व जमाउँछ या जमाउँदैन? आफ्नो विचार कमेन्टमा राख्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।